जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
त्वदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथा, सर्वे श्रोता सावधान भवन्तु। नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 ऋषिहरू र श्री सुतजीको बीचको संवाद हो। वृन्दावनको अति पवित्र पावन भूमिमा भगवान श्री कृष्ण परमात्माले पञ्च पाण्डवलाई दिनुभएका भागवत महिमाका सन्देशहरू। यता हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचको संवाद। यो पवित्र पावन भूमि त्रिवेणी घाटको सङ्गम स्थलमा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचको संवाद। केवल भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट राजा परीक्षितले शुकदेव स्वामीको मुखारविन्दबाट सुन्नुभएका अत्यन्त रमाइला प्रसङ्गहरू जस्ताको तस्तै सुन्ने प्रयत्नमा हामी लागिरहेका छौँ। जस अन्तर्गत राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, भगवान, मलाई त 7 दिनमा तक्षक भन्ने नागराजाले डसेर मर्ने भन्ने ऋषिको श्राप परेको छ, मिल्छ भनेदेखि यो श्रापलाई फिर्ता गराइबक्सियोस्। यो संसारमा ब्रह्मवाक्य कहिल्यै पनि फिर्ता हुँदैन। यो संसारमा विद्वानले धेरै बोल्दै बोल्दैन, सज्जन व्यक्तिले बोलेको शब्दलाई कहिल्यै फिर्ता गर्न मिल्दै मिल्दैन। बुझ महाराज, एउटा महान पाप गर्नुभएको छ हजुरले। समाधिमा बसेका श्रमिक नाम गरेका ऋषिलाई मरेको सर्पको माला लगाइदिनु हो। एउटा तपस्वीलाई मरेको सर्पको माला लगाइदिएर अपमान गर्नु, यो भन्दा तपाईँको ठुलो महापापहरू हुन सक्दैन राजन। तपाईँ 7 दिनमा मर्नै पर्छ, तक्षकले डस्नै पर्छ, तर तक्षकले डसेपछि तपाईँको आत्मा वैकुण्ठ लगाइदिने मतमा भागवत कथाले गर्नेछ। हुन्छ कि नै भन्दा हुन्छ प्रभु, जसरी मुक्ति दिलाइबक्सियोस्, वैकुण्ठको धाममा मेरो आत्मालाई पठाइबक्सियोस् भनेर प्रश्न गर्दा परीक्षितलाई सम्बोधन गर्नुभयो, महाराज, मान्छे 3 चोटि मर्छ। थाहा छ? कतिजनालाई थाहा छ? हामी कतिचोटि मर्छौँ? मान्छे कतिचोटि मर्छ? 3 चोटि मर्छ। अब अचम्म पनि लाग्छ लाग्दैन? उही एकजनाले भन्नुहुन्थ्यो रे, झलक्क हेर्दा तै राम्रो, हेरिरहँदा मै राम्रो। मान्छे 3 चोटि मर्छ। अब हजुरहरूलाई अहिले अचम्म लागिरहेको छ, होइन मान्छे 3 चोटि कसरी मर्छ? मेरी आमाहरूको अनुहारमा अहिले मैले त्यही देखिरहेको छु, मान्छे कसरी मर्छ भन्ने छ। अब मान्छे 3 चोटि मर्ने मध्येमा पहिलोचोटि मर्ने भनेको राति सुतेको बेलामा। ए मेरी आमाहरू मुसुक्क हाँस्नु भएको छ, बुझ्नु, मेरा बाबाहरू मुसुक्क हाँस्नु भएको छ। मान्छेको पहिलो मरण भनेको सुतेको बेलामा मरेको जस्तै हो। हामी सपना देख्छौँ नि, कहिले सुख पाएको, कहिले दुःख पाएको, कहिले भगवानको मठ मन्दिरमा गएको, कहिले मसान घाटमा गएको। अब सपना देख्ने कारण भनिदिन्छु अनि दुईटा मरण बताउँला है। सपना देख्ने के कारणले हो थाहा छ हजुरहरूलाई? थाहा छैन? एक नम्बरमा सपना देख्न चाहनुहुन्छ भने उत्तानो परेर दुई हातलाई छातीमाथि राखेर सुत्नुहोस्, निदाउनुहोस्, त्यो रात हजुरले सपना देख्नुहुन्छ। यदि निद्रामा कोल्टो फेर्नु भएन भने है, कोल्टो फेरे त फेरि कुरो उयो बुझ्यो भाइको। एक नम्बर। अब हामी कता कता पुगेर झसङ्ग हामी ब्युझिने बित्तिकै हाम्रो शरीरमा काँडा उम्रिन्छ, हामी डराउँछौँ, खलखल पसिना आउँछ। कारण के हो त? राति सुतेको बेलामा राजन हामी मर्छौँ, मरे जस्तै हुन्छौँ, हाम्रो शरीरमा आत्मा रहँदैन, आत्मा यहाँबाट बाहिर घुम्न जान्छ। सुतेको बेलामा आत्मा घुम्न गएको हुन्छ। जब आत्मा घुम्न जाँदा आत्मा कहिले राम्रो ठाउँमा पुग्छ, कहिले नराम्रो ठाउँमा पुग्छ, कहिले झगडा भएको ठाउँमा पुग्छ, कहिले पूजा अर्चना यज्ञ भएको ठाउँमा पुग्छ। जहाँ पुगेको बेलामा झसङ्ग आत्मा त्यहाँबाट फर्केर देहमा प्रवेश गर्ने विचार गरेर त्यही बेला हामी बिउज्यौँ। अब बुझ्नु होला, हामी बिउजने बेलामा कहिले त आत्मा मन्दिरमा हुन्छ, कहिले त आत्मा मसान घाटमा हुन्छ, कहिले त हामी भिरबाट लडेको सपना देख्छौँ, कहिले हामी कसै मरेको सपना देख्छौँ, कहिले कोही जन्मेको सपना देख्छौँ। आत्माले आएर झस्स देहमा प्रवेश गर्ने बित्तिकै हामी झसङ्ग हुन्छौँ। हामी डराउने कारण भनेको चाहिँ एक्कासी शरीरमा आत्माले प्रवेश गर्दा हामी डराएको, झसङ्ग भएको है। यो कुरो पनि बुझ्यो। पहिलो मरण भनेको राति सुतेको बेलामा मर्ने एउटा मरण रहेछ। हामी एकचोटि मर्दा रहेछ उही गैरी जुगुमा अघिल्लो कार्यक्रममा एकजना आमाले भन्नुहुन्थ्यो, राति सुतेको बेलामा एकचोटि मरिन्छ भनेको। आमाले हात उठाउनु भयो, गुरु केही सोध्न मिल्छ भन्नुभयो, मिल्छ हजुर भनेको, म त तीनचोटि मर्छु हजुर भन्नुभयो दिन रातमा। कसरी आमा भने, दिउँसो एकचोटि नसुती हुँदै हुँदैन, म त दिउँसो पनि मर्छु, अनि बेलुका यसो जब वस्तु भाउ यताउता बाख्रा पाठा तबा गर्ने बेला हुन्छ, म एकछिन पल्किएँ बुढा हो तबा गर है भन्छु, त्यो बेला नि मरेकै रहेछ। राति सुत्नै परिहाल्यो, मरेकै भइहाल्यो। हामी एकचोटि मर्दा रहेछौँ पहिलो राति सुतेको बेलामा। यो कुरो पनि थाहा भयो। अब दोस्रो मरण कसरी हुन्छ भन्नुहोस् त? दोस्रो मरण के होला? दोस्रो मरण भनेको चाहिँ माया लाग्दा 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 यो संसारलाई चटक्क छोडेर जानुपर्ने, श्रीमान श्रीमती इष्टमित्र बन्धुवर्ग आदि नाता घर कुटुम्ब कमाएको धन सम्पत्ति चटक्क छोडेर जानुपर्ने साँच्चैको मरण हो दोस्रो मरण। माया लाग्दा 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 जानुपर्ने यो मरण साँच्चैको मरण, सबैले रोएर बिलौना गर्ने मरण। यो पनि कुनै ठुलो कुरो होइन, नडराउनुहोस् योमा पनि, किनकि जन्म पश्चात मर्ने हो, मर्न डराउनु हुँदैन। राति सुतेको पहिलो मरणमा झन् के डराउनु, अहिले सुते अहिले मरिन्छ। रात्रिको मरणमा पनि डराउनु पर्दैन भगवान। अब डराउनु पर्ने भनेको चाहिँ तेस्रो मरण हो। तेस्रो मरण के होला कसैलाई थाहा छ? पहिलो मरण रात्रिको मरण, ध्यान दिनु होला। हाम्रा मुटुरोग विशेषज्ञ डाक्टर साहेब आउनु भएको थियो काठमाडौँ फुटुङको कार्यक्रममा, उहाँले यो तीनवटा मरण टिपेर लानु भएको छ, महत्त्व छ यो। पहिलो मरण भनेको राति सुतेको बेलामा मर्ने, निदाएको बेलामा मर्ने रहेछ। दोस्रो मरण भनेको चाहिँ साँच्चै माया लाग्दा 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 छोडेर जानुपर्ने, यति राम्रो सम्बन्ध टुटाएर जानुपर्ने। अब तेस्रो मरण भनेको चाहिँ मेरो महाराज, तेस्रो मरण हो आत्माको मरण। अब आत्मा जान त जान्छ सङ्गम स्थान, यही स्थानमा आत्मा जम्मा हुने हो। अब यहाँबाट कयौँ आत्मालाई पुण्य कर्म गरेको भए 13औं दिनसम्म छोराले दिनुपर्ने काम कर्तव्य पिण्डदान दिएर शरीरको जीवात्माको आकार बनाइदिएको भए, वर्ष वर्ष दिनमा पितृलाई खाना दिएको भए, श्राद्ध गरेर पितृको एक दिन एकै दिनमा एकै छाको है वर्षमा श्राद्ध गरे पनि, तब कयौँ पितृ आत्मालाई लिन विमान हर्र लाएर विमानमा चढेर आत्माहरू जान्छन्। कयौँ आत्माहरू जान पाउँदैनन्, यहीँ भड्किएर बस्नुपर्छ, यही बगरमा घुमेर बस्नुपर्छ। भोकले खाना केही पाउँदैनन्। जसलाई सामान्य मध्याह्नको 12 बजे, बिहानको 5 देखि 6 बजे, बेलुकाको 5 देखि 6 बजे, रातिको 12 बजे, यो चार समयमा जसलाई सामान्य फेला पार्छन् नि, दुःख दिइहाल्छन्, छोइदिइहाल्छन्। कसैले पहेँलो अक्षता पुछेर फालिदिन्छन्, केही दिन जीविकोपार्जन गर्छन्। कसैले बाटोमा मन्सी दिन्छन्, त्यसैबाट केही खाएर बस्न पाउँछन्। अत्यन्त सुख पाउने आत्मा वैकुण्ठमा जान्छ, दुःख पाउने आत्मा जति यही बगरमा घुमेर बस्छ। अब यिनीहरूले विचार गर्छन् हामी कति अभागी। आत्माको मरण चाहिँ यही हो, हामी कति अभागी। सँगै सँगै आएको दुईटा चित्तामा सँगै सँगै जलेको अर्को चित्ताको आत्मालाई विमानमा चढाएर भगवानको धाममा लिएर गए, किनकि उसका परिवारजनले उसको नाममा दान गरे, धर्म गरे, तारण तुरण गरे, 13 दिनसम्म काज क्रिया सम्पन्न गरे, तर वल्लो चित्तामा जल्नेवालाले केही पाएन। अनि कहाँबाट जाने?
सँगै जलेको दुईटा मध्येमा पनि त एउटा कति अभागी भएछ नि, होइन बा? कति अभागी रहेछ। के त्यति मात्रै हो र? एउटै गाँजमा कति बाँसहरू छन्, एउटै बाँस काटेर मरेको लासलाई बोकेर लैजानुपर्छ, त्यो बाँस कति अभागी रहेछ। त्यही बाँसबाट अर्को बाँस काटेर चोया बनाएर ढोका थुन्से नाङ्ला भकारी बुनेका छौँ, त्यो पनि भाग्यमानी नै रहेछ। त्यही बाँसको गाँजबाट कुनै बाँसलाई काटेर ल्याएर दाउरा बालेका छौँ, त्यो पनि भाग्यमानी नै भन्नुपर्छ। त्यही बाँसको गाँजबाट सबै बाँसहरू आफ्नो आफ्नो कर्ममा लाग्दा रहेछन्, गाँजमा सुकेर बस्नुपर्ने बाँस पनि कति अभागी रहेछ। के त्यति मात्र हो र? त्यही बाँसको गाँजबाट पैदा भएको एक हातको बाँसको टुक्रो हो, भगवान कृष्णले पिपल पाते ओठमा राखेर बाँसुरी बजाइरहनु भएको छ। यही बाँसुरी बज्ने पनि बाँसको टुक्रो, अहिले मरेको मान्छे बोकेर लैजाने पनि त्यही बाँसको टुक्रो हो। आखिरी गाँज एउटै हो। आखिरी त्यही बाँस चाहिँ कति अभागी मरेको मान्छे बोक्नुपर्ने, यही बाँस कति भाग्यमानी, यति मिठो धुन बजाएर कृष्णले पिपल पाते ओठमा राखेर बसेको। यही हो भाग्योदयेन बहुजन्म समर्जितेन। विचार गर्नुहोस् त, यही जमिन कति अभागी छ कहीँ, यही जमिन कति भाग्यमानी छ कहीँ। धेरै टाढा नजाउँ, हामी यति बगरभित्रको कुरो गरौँ। यही जमिनमा भागवत यज्ञ लागेको छ, कति भाग्यमानी छ, यो ढुङ्गा कति भाग्यमानी, यो माटो कति भाग्यमानी। तर अलिकति उता जानुहोस् त, यही समयमा मान्छे काटिरहेको छ, रगत बगिरहेको छ, त्यही माटो कति अभागी। अलिकति पर जानुहोस्, एउटी गाईको हत्या भइरहेको छ, एउटी आमाको निर्मतामय हत्या भइरहेको छ, रगत बगिरहेको छ, त्यही ढुङ्गा कति अभागी र त्यही माटो कति अभागी। यही जमिनमा यही समयमा चोरी कर्म गरिरहेका छन्, ठगी कर्म गरिरहेका छन्, एक अर्कालाई अपमान गरिरहेका छन्। फोहोर मैला लगेर जम्मा बनाउने एउटा खाडलमा भएको माटो ढुङ्गा कति अभागी। आज भगवानको कलश थापेर भागवतलाई विस्थापित गर्नेवाला यही ढुङ्गा माटो कति भाग्यमानी रहेछ मेरी आमा, कति भाग्यमानी। त्यसैले म अनुरोध गर्न चाहन्छु, जति पनि अकालमा मृत्यु भएको छ, मैले यो कुरो भन्नै पर्छ, किनकि हामी ब्यासमा बसे पछाडि हामीले झुटो बोल्न मिल्दैन। हामी ब्यासमा बसेर भगवानको नाम जपेर बसेको मान्छेले यो 7 दिनको लागि हजुरहरूलाई नभएको कुरो भुटेर जान मिल्दैन। जति धर्म हजुरहरूलाई मिल्छ त्यति धर्म कथा वाचन गर्न हामीलाई पनि मिल्छ। एउटा कुरो भनौँ है, हजुरका परिवारजन कोही विदेशमा बित्नु भएको छ, कोही हाम्रो गाउँभन्दा धेरै टाढामा बाट बित्नु भएको छ, कोही आफूले घाँस काटिरहने रुखमा पासो लगाएर बित्नु भएको छ, कोही हाम्रै घरभित्र पासो लगाएर घरलाई अपवित्र बनाएर बित्नु भएको छ, कसैले यति अलौकिक शरीरलाई विष सेवन गरेर आत्माको त्याग गर्नु भएको छ, कोही पानीमा बगेर मर्नु भएको छ, कोही लडेर मर्नु भएको छ। जति पनि अकालमा मृत्यु हुनु भएको छ नि, अकालमा मृत्यु भएका व्यक्तिहरूले जब आफ्नो उमेरको समय परिपक्व नभइकन माथि जान पाउँदैनन् आमा बाबाहरू। कता कता मैले हजुरहरूको अनुहारमा मलिनता पनि देखेँ, त्यो पीडामा हजुरहरू पनि हुनुहुन्छ, हजुरहरूको आफन्त जन्म त्यो पीडा परेको छ। मलाई लाग्छ त्यो पीडा हजुरहरूको मात्रै होइन, मलाई लाग्छ त्यो पीडा हामी सबैको हो। एउटा सन्तानलाई 9 महिना गर्भमा राखेर जन्माएको सन्तानलाई आफ्नो नजरबाट सदाको लागि कायना बाचा गर्नुपर्दा एउटी आमालाई एउटा बाबालाई कति शोक पर्छ, हामी सबैलाई अवगत नै छ। त्यसैले मान्नुहोस्, एउटा ए भन्ने व्यक्तिको आयु भगवानले 100 वर्ष राखेर मर्तलोकमा पठाइदिनु भएको छ। हामीलाई नजोडौँ, ए भन्ने व्यक्तिलाई जोडौँ। 100 वर्षको आयुमा मर्तलोकमा आएको, तर त्यो व्यक्ति जान्थ्यो 90 वर्षमा। बुझौँ है, गहिरो छ। त्यो व्यक्ति मर्थ्यो 90 वर्षमा स्वइच्छा मर्थ्यो, भगवानले लिएर जानुहुन्थ्यो उसको आत्मालाई। तर त्यही व्यक्तिले 50 वर्षको उमेरमा पासो लगाएर झुन्डिएर मर्यो। बुझ्नुहोला, 50 वर्षको उमेरमा पासो लगाएर झुन्डिएर आत्माको त्याग गर्यो। उसको उमेर कति बाँकी थियो? 90 वर्ष पुग्नलाई 40 वर्ष बाँकी थियो। अब 40 वर्ष ऊ पितृलोक छानबिन समितिसम्म पुग्न सक्दैन। 40 वर्ष त ऊ यही मर्त्यलोकमा, यही बगरमा, यही हावामा घुमेर बस्नुपर्छ। जब 90 वर्ष पुग्छ नि, अनि मात्र विमानमा आएर स्वर्गलोकसम्म एउटा छानबिन समितिमा लगेर बुझाउँछन्। यमदूतहरू र देवदूतहरू मिलेर जब छानबिन समितिमा गएर छानबिन हुन्छ, कसले राम्रो काम गर्यो, राम्रो नराम्रो काम कति गर्यो। अब छानबिन कसरी हुन्छ भन्नुहोला भने, यो क्यामेराले 5 घन्टाको भिडियो खिचेपछि मेमोरी फुल हुन्छ। तर हामी जन्मेपछि हाम्रो आयु बराबरको भिडियो खिच्नका लागि मेमोरी माथि फिट गरेको छ। हाम्रो भिडियो सबै माथि गएर ओपन हुन्छ। हामीले गरेका राम्रा कामबाट हामीलाई सम्मान मिल्छ, नराम्रा कामबाट हामीलाई दण्ड मिल्छ। त्यसैले म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् भगवानकै हरिनाम सङ्कीर्तन सँगसँगै आजको कथा सत्र हामी अगाडि बढाउन गइरहेका छौँ। सबैजनाले गाउनुहोला, ताली बजाउनुहोला, आनन्द लिनुहोला यो भक्ति सङ्गीतमा। भोले भक्तवत्सल भगवानको
जय।
ये हरि जय राधे मे जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे जय राधे
जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे।
बोलिए समस्त पितृ उद्धार भगवान।
श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरि मुरारे। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरि मुरारे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो।
नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 भगवान नारायण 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 भगवान नारायण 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 श्रीमन्नारायण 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 नारायण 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 नारायण।
बोले भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको अब बस्नुहोस् है।
जय, जय।
आनन्द आइरहेछ, रमाइलो भइरहेछ। आनन्द आएर रमाइलो भएका जति भक्तजनले ताली बजाउनुहोस् त। सबैको जय होस्। त हाम्रा आजका विशिष्ट एवं प्रमुख आकर्षक केन्द्रबिन्दु जो अतिथि आसनमा विराजमान हुनुहुन्छ, उहाँको समयको बावजुद हामी उहाँहरूको शुभकामना, छोटो छोटो शुभकामना मन्तव्यलाई जोडेर उहाँलाई सम्मान पश्चात उहाँको यात्रामा हामी पञ्चबाजाको साथ विदाई कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसैको बीच छोटो शुभकामना मन्तव्यको लागि हाम्रा विशिष्ट अतिथि आसनलाई विराजमान गर्दै हुनुहुन्छ वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व श्री श्याम बस्नेतजी। उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि यो ध्वनि यन्त्र मैले हस्तान्तरण गर्दैछु।
लगायतमा म श्यामकृष्ण बस्नेत यहाँप्रति आभार प्रकट गर्दछु। लगायत सम्पूर्ण यस गोपी खोला आयोजक संरक्षक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यस हाम्रो त्रिवेणी उत्तर गया बगिरहेको ठाउँ त्रिवेणी घाटमा यस पवित्र स्थलमा आज यस घाटमा आएर पितृ उद्धारको कार्य यहाँहरूले गर्नुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित भई कथा श्रवण गराइदिनु हुने वाचक गुरुको नाम त मलाई थाहा भएन, तैपनि गुरुलाई यहाँसम्म जोड्नु भएकोमा, कथा मिठो मिठो श्रवण गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै उपवाचक गुरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै लगायत अरू गुरुवर्गहरूमा पनि धेरै धन्यवाद दिँदै साङ्गीतिकमय आनन्दमय यहाँ उपस्थित भक्तजनहरूलाई गराउनु हुने यहाँ अरू कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो पुण्य घडीमा हाम्रो गोपी खोला आयोजक समितिले हामीलाई पनि एउटा सानो सानो एउटा सहयोग गर्ने छोटो मौका दिनुभएकोमा यहाँप्रति म श्यामकृष्ण बस्नेत लगायत मेरा सम्पूर्ण परिवारबाट यहाँहरूप्रति धेरै आदर प्रकट गर्दै म अलिकति पहिचान पनि दिन चाहन्छु। म यसै नामदो गाविस वार्ड नम्बर सायद 2 होला, यहाँकै चेली रत्नमाया खड्का मेरो मम्मी बस्नेत हुनुहुन्छ। उहाँ यसै चेली यसै माटोमा यसै हुर्किएर चाहिँ मलाई जुन आज यो ठाउँसम्म चाहिँ आज दुई शब्द बोल्ने मौका र मौका दिनुहुने मेरो आमा स्वर्गमा हुनुहुन्छ होला सायद, तैपनि चाहिँ उहाँकैले गर्दाखेरि नै आज म योसम्म र मेरो यो हैसियत यहाँसम्म आएर बोल्न पाएकोमा मेरो आमा स्वर्गीय आमाप्रति आभार प्रकट गर्न चाहन्छु। र मलाई यसै माटो, यसै हावा, यसै पानीमा, यसै रुख वृक्ष, यसै समय, यसै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हरेकसँग चाहिँ मेरो आमा हिँडडुल गरी रहनु भएको थियो र आज यस पावन घडीमा पनि म यहाँ उपस्थित हुन मौका पाएँ। त्यसैले मेरो बुवा डम्बरबहादुर बस्नेत, आमा रत्नमाया बस्नेत लगायत सम्पूर्ण पितृहरूको मोक्ष प्राप्त होस् भन्दै र यहाँहरूले कार्य गर्नुभएको सम्पूर्ण कुराहरू चाहिँ सिद्ध रहोस् र यहाँहरूले चालेका कदमहरू सम्पूर्ण पुरा होस् भन्दै आज फेरि म यस अवसरमा एकदम राम्रो दिनमा उपस्थित हुन पाएछु। साथै मेरा रवि गुरु उहाँ उपमेयर पनि हुनुहुँदो रहेछ र उहाँको आफ्नो क्षेत्र त्रिवेणी घाट एक मात्रै रहेको मैले बुझेको छु, तर मैले त्यति म चाहिँ काठमाडौँ बस्नु भएकोले गर्दा धेरै त मैले बुझेको छैन होला, तैपनि यही मात्रै जस्तो लाग्छ। यसमा उहाँहरूको जस्तो यति चाहिँ अब समितिहरूले यति कार्य गरेकोमा जुन नगरपालिकाबाट अब मेयर साहब पनि आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी पनि पाएको थिएँ र मेयर साहबलाई त भेट्ने मौका मिल्दैन होला, तर चाहिँ उपमेयरज्यूलाई यहाँ भेट्ने मौका पाएर उहाँको पनि ध्यान केन्द्रित होस् र यस ठाउँलाई चाहिँ एउटा नमुना एउटा ठाउँ बनाइयोस् भन्ने र सँगसँगै सबैको सहकार्य रहँदै जाओस् भन्दै हाम्रो यो घाट यति मात्र होइन कि वेद पुराणमा पनि उत्तर बगेको चन्द्रावती नदी पनि साथमा जोडिएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ दुनियाँ जस्तो भनिन्छ काशी गयो यहाँ जानु पर्यो त्यहाँ भने जस्तै हामीसँग चाहिँ के भेद्रावती गर हामीले पितृको उद्धार गर्नको लागि हामी काशी गइसकेपछि चाहिँ हामीले चाहिँ अब यो केही गर्नु पर्दैन, अब सक्यो भनिन्छ, तर त्यसको पनि बाटोहरू फरक फरक छ। हामीले पहिला चाहिँ गोकर्णमा श्राद्ध गर्नु पर्यो, त्यसपछि उत्तर गया बगेको चन्द्रावती नदी यो छ, हामीले चाहिँ अपहेलन गरिरहेछौँ, यसको पनि केही उद्धार होस्। र साथसाथै बेत्रावतीमा गएर चाहिँ हामीले कि यहाँ कि बेत्रावतीमा गरिसकेपछि त्यसपछि चाहिँ कागबेनीमा गएर श्राद्ध गरेर चाहिँ त्यसपछि हामी काशी गया गएर श्राद्ध गऱ्यौँ भने चाहिँ हाम्रो पितृले मोक्ष प्राप्त गर्छ भन्ने कुराहरू चाहिँ मैले काहीँ काहीँ बुझेको छु र गुरुहरूले पनि अझै प्रश्न पार्दै हुनुहुन्छ होला भन्दै र यसमा चाहिँ र हाम्रो नगरपालिका उपमेयरज्यू लगायत सम्पूर्ण हामी भक्तजनहरूले यसलाई एउटा पवित्र धामलाई चाहिँ एकदम राम्रो र एउटा नमुना र यो अहिले जुन कार्यहरू यहाँहरू लाग्नुभएको छ यसमा चाहिँ मेरो पनि साथ सहयोग, मेरो एउटा सानो एउटा सहयोग मेरो स्वर्गीय बुवा डम्बरबहादुर बस्नेत, आमा तपाईँहरूकै चेली रत्नमाया बस्नेत को एउटा उदार एउटा होस् भन्दै म यहाँहरूलाई एउटा मेरो धेरै ठुलो सहयोग त गर्न सक्दिनँ, एउटा सानो सहयोग 51,151 रुपियाँ म यसै मञ्चबाट अहिले नै म यहाँहरूलाई सहयोग गरेँ। म यहाँ मेरो आफ्नो समयको बावजुद म आज काठमाडौँ फर्किनु पर्नेछ, त्यसैले म यहाँहरू जान्छु र मेरो चाहिँ गुरुले मलाई चिन्नु नहोला, तपाईँले केही शिक्षा पनि मलाई दिनुभएको छ। म श्यामकृष्ण बस्नेत, मेरो मावली यहाँ भण्डारीमा चन्द्र गाईहरू हुन्छ, सबैहरू हुन्छ। मलाई तपाईँसँग केही शिक्षा पनि लिएको छु मैले नामदेव स्कुलमा थोरै समय भए पनि, तर आज गुरु मेरो गुरुवर्ग पनि हुनुहुन्छ र तपाईँ आज चाहिँ जुन व्यक्ति पनि हुनुहुन्छ र त्यसले यस ठाउँलाई चाहिँ एउटा पवित्र धामलाई चाहिँ एउटा बनायोस् भन्दै गुरुप्रति म हार्दिक नमस्कार गर्दै यहाँ गर्दैछु। यसमा चाहिँ एकदम केन्द्रित होस् भनेर अब मैले मेयरज्यूलाई त भेट्ने पक्कै पनि अब समय पाउँदिनँ होला र लगायत सम्पूर्ण फेरि पनि यहाँ उपस्थित श्रद्धालु भक्तजन, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण म चाहिँ हार्दिक नमन गर्दै र गोपी खोला परिवार लगायत सम्पूर्ण गुरुहरू पनि यहाँ आइपुगेर कथा राम्रो राम्रो मिठो वाचन श्रवण गरिदिनु भएकोमा यहाँप्रति आभार प्रकट गर्दै म बिदा चाहन्छु। मेरो सम्पूर्ण परिवार बिदा चाहन्छ। हस्त गुरु।
धन्यवाद। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।